हजुरको बयान गर्न पर्याप्त शब्द छैनन्। भगवान त मेरी आमा हुन्, ती ढुङ्गाहरू होइनन्। त्यो मन्दिरमा देखिने भगवान होइन, ढुङ्गालाई निखारेर बनाएको एक आकृति हो। पूजा गर्नुपर्छ भने म मेरी आमाको गर्छु। आफू थोरै खाएर सन्तानलाई धेरै दिने बाबा हुनुहुन्छ, नखाएरै सन्तानलाई दिने आमा हुनुहुन्छ। हजुरले मेरो सपना पुरा गर्न आफ्नो इच्छा, चाहना, रहर निन्द्रा मार्नुभयो। आफ्नो रहरलाई पनि छोराको सपनातिर सार्नुभयो। हामीले नदेख्ने गरी एकान्तमा गएर आँसु झार्नुभयो। म लड्दा मलाई हात दिने मेरी आमा, म जता जता जान्छु त्यतै त्यतै साथ दिने मेरी आमा, मलाई टिका लगाएर ठुलो भएस् भन्दै आशीर्वाद दिने मेरी आमा। आज यति ठुलो भएछु कि आफ्नै देशमा समेत अटाउन सकिनँ। सानोमा हजुरले मेरो हात समाएर घुमाउनु भयो। अब हजुरको हात समाएर घुमाउने ठुलो सपना छ। म सानो छँदा हजुरले मेरो हरेक इच्छा पुरा गरिदिनु भयो। अब पालो मेरो, हजुरले भन्नुहोस् आमा, म हजुरको हर इच्छा पुरा गर्ने कोसिस गर्छु। अब म कमाउँछु, हजुर रमाउनुहोस्। छोराको हात समाउन हुन्थ्यो, के गर्नु टाढा छु। हजुरले बाबाकै हात समाउनु। बाबालाई थाहा हुन्छ दुःख पीडा कसरी जलाउने भनेर, आमालाई थाहा हुन्छ घर कसरी चलाउने भनेर।